दर्शकबिन, अब भने यता सागरका मामा अनि हजुरआमा र उनकी आमा भने अब भने दर्शकबिन जेलमा गइसकेका छन्। अब के कान्छी र सन्तोष मिलेर भने सहर गएर सागरलाई खोज्छन् त? आउनुहोस्, अब आउने भागमा के के हुन्छ भनेर सबै जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने यता सन्तोषले भने प्रहरी पनि ल्याइसकेका छन् र दर्शकबिन, यता कान्छीले पनि यो घर छोड्छु भनेर हिँड्न लागेको बेला पछाडिबाट भने दाउराले हान्न लागेको प्रहरीले पनि देखिहाल्छन्। र दर्शकबिन, उनीहरू प्रहरीले भने यता सन्तोषका मामा, हजुरआमा र आफ्नै आमालाई भने समातेर प्रहरीले लान लाग्छ। दर्शकबिन, यता भने सन्तोषले प्रहरी ल्याएको कुरा देख्दा कान्छी निकै नै खुसी हुन्छन्। दर्शकबिन, अब आउने भागमा भने कान्छी र सन्तोष मिलेर सहर जानुपर्छ र दर्शकबिन, सहरमा भने सागरलाई खोज्न प्रयास गर्नुपर्छ। सागर भेटिएको भए हुन्थ्यो जस्तो लाग्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोला। र दर्शकबिन, यता भने सागर अवश्य भेटिनेछन्। दर्शकबिन, सागर जिउँदो भेटिनेछन्। सागर भने कहीँ गएको हुनुपर्छ पक्कै। दर्शकबिन, उनका साउ पनि कहीँ गएको हुनुपर्छ। उनीहरू दुईटा भने सँगै गएका हुनुपर्छ र सागरले भने अहिलेसम्म पनि फोन नगरेर आएका हुन्छन्। दर्शकबिन, यता भने अब सागर आउनु नै पर्छ भन्न चाहनुहुन्छ भने दर्शकबिन तल कमेन्ट बक्समा बताइदिनु होला, सागर भनी लेखिदिनु होला। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? दर्शकबिन, भिडियो मन परे लाइक गरिदिनु होला र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बिदा माग्छु। धन्यवाद।